इटहरीमा करेन्ट लागेर युवाको मृत्यु। प्रतिनिधि सभामा प्लेकार्ड सहित श्रम संस्कृति पार्टीको विरोध। विधि र प्रक्रिया बमोजिमका रिट दर्ता गर्नु कामु प्रधान न्यायाधीश मल्लको भनाई। तरकारी काट्ने चक्कुले हानेर सालोको हत्या। प्रेमी भेट्न जेल ब्रेक गर्ने सपना।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सुनसरीको इटहरीमा बिजुलीको झट्का लागेर एक युवाको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा भोजपुरको साल्पा सिलिचो गाउँपालिका 1 निवासी मनोज खड्का रहेका छन्। उनी इटहरी उपमहानगरपालिका 6 स्थित एस ट्रेडर्स किराना पसलमा कार्यरत थिए। इलाका प्रहरी कार्यालय इटहरीका डीएसपीका अनुसार गए राति पसल बन्द गर्ने क्रममा सटर तान्दा खड्कालाई करेन्ट लागेको हो। पसलको सटर नजिक रहेको फ्रिजको तार जोडिएको स्विच क्षेत्रमा तार खुस्किएको अवस्थामा रहेकाले सटर तान्ने क्रममा करेन्ट प्रवाह भई उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीले प्रतिनिधि सभामा प्लेकार्ड सहित विरोध प्रदर्शन गरेको छ। संसदीय दलका नेता साम्पाङ सहितका पार्टीबाट निर्वाचित प्रतिनिधि सभा सदस्यले प्रधानमन्त्री प्रश्नदेखि भाग्न नपाउने लगायतका माग सहितको नारा लेखिएको प्लेकार्ड प्रदर्शन गरेका छन्। श्रम संस्कृति पार्टीका सांसदले छातीमा झुन्डाएको प्लेकार्डमा विकास निर्माणमा ध्यान दे, डोजर आतंक छोडिदे, स्वतन्त्र प्रेसको ग्यारेन्टी गर, सूचनाको अधिकार पक्का गर, विकासमा कसैलाई विभेद नगर लगायतका नारा लेखिएका छन्। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुपर्ने माग गर्दै आएका विपक्षी दलको माग सुनवाई नभएपछि श्रम संस्कृति पार्टीले प्रधानमन्त्री शाहको विरोधमा सदनमै प्लेकार्ड प्रदर्शन गरेका हुन्। संसदीय क्यालेन्डरमा भने प्रधानमन्त्रीले सदनमा उठेका प्रश्नको जवाफ दिने कार्यक्रम छैन। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले विधि र प्रक्रिया बमोजिम दर्ता हुन आएका रिट निवेदन दर्ता गर्न आदेश दिएकी छन्। कामु प्रधान न्यायाधीश मल्लले गत वैशाख 23 र 25 गते लगायतका मितिमा दर्ता हुन आएका रिट निवेदनहरू दर्ता गर्न आज आदेश दिएकी हुन्। कानुन व्यवसायीहरूले दर्ता गर्न ल्याएको रिट निवेदन दरपीट गरेको र दरपीट विरुद्ध रिट दर्ता गर्न खोज्दा पनि अदालत प्रशासन नगरेको कानुन व्यवसायीको गुनासोपछि उनले उक्त आदेश दिएकी हुन्। साथै दर्ता भएका सबै रिट निवेदन जेठ 5 गतेका लागि पेशी चढाउन समेत उनले आदेश दिएकी छन्। कानुनले तोकेको विधि र प्रक्रिया बमोजिम अदालतमा दर्ता हुन आएका निवेदनलाई रोक्नु न्याय प्राप्तिको बाटोको अवरोध र न्याय अदालतका जनआस्थामाथिको अविश्वास बढ्ने बेहोरा एवं प्रयास हुने देखिन्छ, अध्यादेशमा भनिएको छ। यस्तो अवस्थामा नेपालको संविधानको धारा 136, न्याय प्रशासन ऐन 2073 को दफा 35 र सर्वोच्च अदालत नियमावली 2074 को नियम 7 बमोजिम प्रधान न्यायाधीशको हैसियतले आवश्यक निर्देशन एवं आदेश गर्नुपर्ने अवस्थाको विद्यमानता देखियो। तरकारी काट्ने चक्कुको प्रहारबाट एकजनाको मृत्यु भएको छ। शनिबार राति 9 बजे थानकोटमा यस्तो घटना भएको हो। खरीबोटमा डेरा गरी बस्ने महोत्तरीका 38 वर्षीय शमी अहमदले घरियासी विवादका क्रममा सालो नाता पर्ने 22 वर्षका जाकिर मन्सुरीको हत्या गरेका हुन्। जिल्ला प्रहरी परिषद भद्रकालीले जनाए अनुसार तरकारी काट्ने चक्कु प्रहार गरी मन्सुरीको हत्या भएको हो। उपचारका क्रममा मिड पोइन्ट अस्पतालमा मन्सुरी मृत घोषित भएका हुन्। हत्या अभियोगी शमी अहमद प्रहरी वृत्त थानकोटको नियन्त्रणमा छन्। काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागार जगन्नाथ देवलबाट राति सपना तामाङ नाम गरेकी कैदी फरार भइन्। नुवाकोटको विदुर नगरपालिका 13 स्पान काउले घर भएकी 25 वर्षीय तामाङ शुक्रबार राति 1 बजेतिर कारागारको पर्खाल नागेर भागिन्। सीसी क्यामेरामा देखिएको दृश्य अनुसार भुइँमा अग्लो वस्तुहरू बिछ्याएर उनी कारागारको पर्खाल नागेर भागेकी थिइन्। जेलबाट फरार भएकी उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार राति पक्राउ गरेको छ। अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार उनलाई ठमेलबाट पक्राउ गरिएको हो। उनीसँगै प्रहरीले भोजपुर घर भई हाल काठमाडौँ बस्ने 26 वर्षीय समीर श्रेष्ठलाई पनि पक्राउ गरेको छ। सपना जेलबाट भागेर समीरकै असन स्थित कोठामा बसेको पाइएपछि प्रहरीले उनलाई पनि पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार पक्राउ परेका समीर र सपना प्रेमी प्रेमिका हुन्। यसअघि जेनजी आन्दोलनमा कारागारबाट भाग्दा पनि सपना समीरकै कोठामा बसेकी थिइन्। अहिले पक्राउ परेका समीरका आमा पनि यसअघि सुन्धारा कारागारमै थिए। समीर आमालाई भेट्न कारागार जाँदा कारागारमै सपना र समीर बीच चिनजान हुँदै प्रेमी प्रेमिकाको रूपमा लिएको प्रहरी स्रोतले बताउँछन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।